अन्तरिम सरकारको नेतृत्व गरिरहेकी सुशीला कार्कीलाई कुनै समय बीपी कोइरालाले सुराकीको आरोप लगाएका थिए। बीपी कोइरालाले सुराकी भनेपछि सुशीला र बीपी बीच बोलचाल समेत बन्द भएको थियो र संयोग नै भन्नुपर्छ, सुशीला कार्कीलाई प्रधानमन्त्रीको शपथ खुवाउने र नेवी सङ्घको सदस्यता दिलाउने व्यक्ति रामचन्द्र पौडेल भए। राष्ट्रपति रामचन्द्र पौडेलले नै 55 वर्ष अगाडि सुशीला कार्कीलाई नेवी सङ्घको सदस्यता दिलाएका थिए। नमस्कार, म सागर चन्द। आजको स्टोरी, बीपी कोइरालाले सुशीला कार्कीलाई सुराकीको आरोप किन लगाए? सुशीला कार्कीको परिवारको राजनीतिक पृष्ठभूमि नेपाली काङ्ग्रेससँग जोडिन्छ। सुशीला कार्कीका बुवा नेपाली काङ्ग्रेसको एकजना सदस्य थिए। 2007 सालमा राणा सैनिक विरुद्ध लडेको मुक्ति सेनाका एकजना कमान्डर थिए सुशीला कार्कीका बुवा। काङ्ग्रेसको संस्थापक कोइराला परिवार र कार्की दुवैको घर विराटनगर हो। त्यसमाथि सुशीला कार्कीका बुवा त गिरिजाप्रसाद कोइरालाका साथी पनि थिए। 2007 सालपछि विराटनगरको कोइराला निवास चर्चा र चासोको केन्द्र थियो। सुशीला कार्कीले आफ्नो आत्मकथा न्यायमा लेखेअनुसार त कोइराला निवास त्यतिखेर राजनीति, ज्ञान र खुला समाजको केन्द्र थियो विराटनगरका लागि। र सुशीला पनि बेला बखत कोइराला निवास गइरहन्थिन्। कोइराला निवासको खुलापनका कारण त्यतिखेर कोइराला निवासमा जाने युवतीहरू चाहिँ बिग्रिए भनेर भन्ने गरिन्थ्यो। तर सुशीला कार्कीलाई भने यस्ता अफवाहको खासै मतलब थिएन, किनभने सुशीला कार्कीका लागि कोइराला निवास राजनीति र ज्ञानको विश्वविद्यालय जस्तै थियो। अर्कोतिर कोइराला परिवारका महिलाहरू पनि सुशीला कार्कीप्रति आत्मीय व्यवहार देखाउँथे। बीपीकी पत्नीको नाम पनि सुशीला नै थियो र उनी सुशीला कार्कीलाई छोरी भन्ने गर्थिन्। बीपी भने सुशीला कार्कीलाई सानी सुशीला भनेर बोलाउँथे। बीपी पत्नीलाई सुशीला कार्की आमा भनेर बोलाउँथिन्। कोइराला परिवारसँगको निकटताले गर्दा सुशीला कार्कीलाई राजनीतिले आकर्षित गरिसकेको थियो। पञ्चायतको जगजगिरहेको बेला विक्रमसम्म 2025 सालमा सुशीला कार्की महेन्द्र मोरङ कलेजमा भएको स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा उम्मेद्वार भइन्। कार्की त्यतिखेर नै काङ्ग्रेस निकट थिइन् र 2027 सालमा मात्रै नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्गठन खुल्यो र पूर्वी नेपालमा नेवी सङ्घको सङ्गठन विस्तारको जिम्मा पाए रामचन्द्र पौडेलले। पौडेल त्यतिखेर नेवी सङ्घको केन्द्रीय सदस्य थिए। राजनीतिक दलहरू प्रतिबन्धित भए पनि युवा, विद्यार्थी, किसान र शिक्षक जस्ता सङ्गठनका नाममा दलहरू आफ्ना गतिविधि गर्थे। सुशीला कार्की अध्ययनरत महेन्द्र मोरङ कलेजमा पुगे रामचन्द्र पौडेल नेवी सङ्घको सदस्यता बढाउन भनेर र रामचन्द्र पौडेलको हातबाट नेवी सङ्घको सदस्यता लिइन् सुशीला कार्कीले। रामचन्द्र पौडेल काँधमा एउटा झोला भिरेर सङ्गठन विस्तार गर्न गएको सम्झिँदै सुशीला कार्कीले आफ्नो आत्मकथामा लेखेकी छिन्, रामचन्द्र पौडेल त्यति बेला नेवी सङ्घको केन्द्रीय सदस्य थिए। उनी झोला बोकेरै पूर्वी नेपालमा सङ्गठन बनाउन हिँडेका थिए। उनीबाटै सदस्यता लिएर म पनि विधिवत रूपमै नेवी सङ्घमा आबद्ध भएँ र संयोग नै मान्नुपर्छ, 55 वर्ष पहिले नेवी सङ्घको सदस्यता दिलाएका रामचन्द्र पौडेलले नै सुशीला कार्कीलाई प्रधानमन्त्रीको शपथ खुवाए। विराटनगरको पढाइ सकेर 2031 सालमा सुशीला कार्की भारत गइन् पढ्न भनेर। नेपालबाट निर्वासित कोइराला परिवार पनि बनारसको सारनाथमा बस्थ्यो। सुशीला कार्की सरासर त्यहीँ पुगिन्। बीपी कोइराला चाहन्थे सुशीला कार्कीले अर्थशास्त्र पढुन्, तर सुशीलाले भने राजनीतिशास्त्र पढ्ने इच्छा देखाइन् र बीपी कोइरालाले नै सुशीला कार्कीलाई बनारस हिन्दू विश्वविद्यालयमा भर्ना गरिदिए। होस्टलमा बस्न सुरु नगर्दासम्म सुशीला कार्की बीपीकै घरमा बस्थिन् र यहीँ रहँदा बस्दा कार्कीको भेट नेपाली काङ्ग्रेसका अर्का नेता प्रदीप गिरीसँग भयो। कार्कीको हकी स्वभावका कारण त्यतिखेरै प्रदीप गिरीले सुशीला कार्कीलाई हिम्मतवाली भन्ने गर्थे। एक दिन बीपीले आफ्ना भाइ गिरिजाप्रसाद कोइरालालाई अङ्ग्रेजी भाषामा चिठी लेख्न लगाए। गिरिजाले चिठी लेखेर बीपीलाई दिए र त्यो चिठीमा के के मिस्टेक छ हेर त भनेर बीपीले त्यो चिठी सुशीला कार्कीलाई दिए। अब सुशीला कार्कीलाई पर्यो फसाद। सुशीलाले आफ्नो आत्मकथामा लेखेकी छिन्, चिठीभरि गल्ती छन्, गल्ती छ भनौँ गिरिजा रिसाउने, गल्ती छैन भनौँ बीपी रिसाउने। तर त्यो चिठी चाहिँ बीपीले पनि पढिसकेका थिए, त्यही भएर सुशीलाले चिठीमा भएका मिस्टेकहरू सच्याइन्। अनि गिरिजामाथि खनिँदै बीपीले भने, हेर यत्रो भइसक्यो, अझै पनि केटाकेटीले गर्ने साधारण काम गर्न सक्दैन। बीपी कोइरालाको निकट रहन पाएकै कारण आफूले राजनीतिक चेतना बढाउने मौका पाएको सुशीला कार्कीको बुझाइ छ र बीपीसँगको निकटताको बयान गर्दै उनले आफ्नो आत्मकथामा लेखेकी छिन्, प्रजातन्त्रप्रति निष्ठावान योद्धाहरूको सङ्गतले त्यस्तै निष्ठावान र कर्मठ हुन सिके। 2032 सालमा बनारस हिन्दू विश्वविद्यालयबाट सुशीला कार्कीले एमए पास गरिन्। एमए पास गरिसकेपछि उनलाई विश्वविद्यालयकै एकजना प्रोफेसरले पिएचडी पनि गर्नुपर्छ भनेर एउटा चिठी पठाए। पिएचडी गर्ने भनेर सुशीला कार्की नेपालबाट बनारस गइन्। तर बनारस पुग्दा सुशीला कार्कीलाई पिएचडीका लागि बोलाउने प्रोफेसर बाहिर गएका थिए। त्यसपछि उनी आफ्नो नियमित आश्रयस्थल बीपी कोइरालाको घरमा गइन्। तर बीपीको घरमा त्यतिखेर कोही पनि थिएनन्। यही समयमा सुशीला कार्कीको होस्टेलका साथीहरू चाहिँ दिल्ली घुम्न जाने योजना बनाइरहेका थिए। बनारसमा बीपी परिवार र प्रोफेसर दुवैजना नभेटेपछि कार्की आफ्ना साथीहरूसँग दिल्ली गइन्।
कार्कीले आफ्नो आत्मकथामा लेखेकी छिन्, 10 दिन जति दिल्ली ताजमहल आसपास घुमेर फर्किएँ। 10 दिनपछि दिल्लीबाट सुशीला कार्की बनारस फर्किन्। फर्केर उनी सरासर बीपीको घर गइन्। तर बीपीको घरमा उनले यसअघि पाउने आत्मीयता पाइनन्। एकाएक बीपीको घरमा सुशीलाका लागि माहौल फेरिएको थियो। अघिपछि उनले बीपीको घरमा पाउने माया, आत्मीयता र सौहार्दता पाइनन्। कार्कीले आफ्नो आत्मकथामा लेखेकी छिन्, सारनाथ पुग्दा भने माहौल निकै फेरिएको पाएँ। त्यहाँ निकै नौला मानिसहरू थिए। म जानासाथ छोरी आई भनेर उल्लास हुन्थ्यो। त्यहाँ त मलाई सबैले नचिने जस्तो व्यवहार पो गरे। सबैले ठुल्ठुला आँखा पारेर हेरिरहेथे, मानौ म शत्रु नै हुँ। आफूलाई किन यस्तो रुखो व्यवहार गरियो भनेर सुशीला कार्की दङ्ग परिन्। अनि उनी बीपीलाई खोज्दै बीपीको कोठासम्म पुगिन्। सुशीला लेख्छिन्, सानदाजुले इसाराले बस भन्नुभयो। म बसेँ। म बसिरहेछु, सानदाजु केही बोल्नुहुन्न, निकै नमिठो लाग्यो। अलिक बेरसम्म सुशीला र बीपी दुवैजना चुपचाप बसिरहे। त्यसपछि बीपीले मौनता तोड्दै भने, तिमी त कता हो कता, आजभोलि दिल्लीमा नेपाली दूतावास धाउँछौ रे। हामीले त हाम्रो छोरी जस्तै ठानेर विश्वास गरेका थियौँ, तिमीले धोका दियौ। यस्तो धोका दिने मान्छे यहाँ किन आउनु? तिमी अबदेखि यहाँ नआऊ, हामी विरुद्ध काम गर्ने अनि हामी कहाँ किन आउने? बीपीको कुरा सुनेर सुशीला कार्की दङ्ग परिन्। आफूमाथि सुराकीको आरोप लागेको थाहा पाएपछि सुशीला कार्की छाँगाबाट खसे जस्तै भइन्। कार्कीका अनुसार उनी त दिल्ली घुम्न मात्र गएकी थिइन्। उनी लेख्छिन्, म दिल्ली पहिलोपटक गएकी थिएँ, त्यो पनि घुम्न। मलाई नेपाली राजदूतावास कहाँ छ भन्ने थाहा पनि थिएन। सानदाजुले नै विश्वास नगरी त्यसो भनेपछि अब कसलाई के भन्नु? आफूले पिता समान मानेका मान्छेले अनाहकमा आरोपित गरेपछि सुशीला कार्कीको चित्त दुख्यो। उनले आफू दूतावास गएकी होइन भनेर प्रष्टीकरण समेत दिएनन् र कार्कीले आफ्नो आत्मकथामा लेखेकी छिन्, उहाँसँग पनि प्रतिवाद गर्न मन लागेन। जुरुक्क उठेँ, हवस् नमस्कार भनेर निस्किएँ। म खुरुखुरु बाहिरिएँ। सरासर कम्पाउन्ड बाहिर आएर केही बेर हिँडेपछि बस चढेँ। बाटोभरि म विचार सुन्ने भएँ। यो घटनापछि सुशीला कार्की र बीपीको बोलचाल बन्द भयो। सुशीला कार्कीले बीपीको घर जान छाडिन् र कार्की आफ्नो आत्मकथामा लेख्छिन्, म त खुब खुसी हुँदै बनारसमा पीएचडी गर्दैछु भनेर उहाँलाई सुनाउन गएकी थिएँ। सीआईडीको उपाधि पाएर पो फर्किएँ। त्यसपछि म सानदाजुलाई भेट्न कहिल्यै गइनँ। काङ्ग्रेससँग निकट भएको हुँदा नेपालभित्र पञ्चायत समर्थकले सुशीला कार्कीलाई अराष्ट्रिय तत्त्वको आरोप लगाउँथे। अर्कोतिर बीपी कोइराला र काङ्ग्रेसका मान्छेहरू पञ्चायत सरकारको सुराकी भएको आरोप लगाउँथे। पीएचडी गर्न भनेर भर्ना भइसकेकी सुशीला कार्की सुराकीको आरोप लागेपछि नेपाल फर्किन्। मैले बीएचयुमा पीएचडीका लागि 2032 साल फागुन 18 गते नाम पनि दर्ता गराइसकेकी थिएँ। सुशीला कार्कीले आफ्नो आत्मकथामा लेखेकी छिन्, तर त्यो फेरिएको माहौलले मेरो रुचि नै फेरिदियो। एकातिर देशभित्रै अराष्ट्रिय तत्त्व भइएको थियो, देश बाहिर पनि काङ्ग्रेस विरोधी ठानियो। कहाँ जाने, कसको शरणमा जाने? बनारसमा आफ्नो लागि बस्ने माहौल नभएपछि सुशीला कार्की नेपाल फर्किन् र नेपाल फर्केर उनले कानुनको पढाइलाई कन्टिन्यू गरिन्। बीपीले सुराकीको आरोप नलगाएको भए के हुन्थ्यो? सुशीला कार्की भन्छन्, अहिले यसो सोध्छु, सानदाजुले मलाई जासुसी गरेको आरोप नलगाएको भए मेरो जीवन कता मोडिन्थ्यो होला? म राजनीतिमै सक्रिय हुन्थेँ कि पीएचडी गरेर कुनै विश्वविद्यालयको प्राध्यापक पो बन्थेँ कि? जीवन यस्तै रहेछ, आशा नै नगरेका मोडहरू आउँदा रहेछन्, अन्त जिन्दगीले आफ्नो बाटो आफै बनाउँदै जाँदो रहेछ। जिन्दगीले आफै खनेको बाटोमा मैले पाइला लम्काएँ।